राष्ट्रिय गौरवको आयोजना भेरी–बबई डाइभर्सनको सुरुङ खन्ने काम अहिले तीव्र गतिमा हुँदैछ। तीव्र गतिमा भइरहेको सुरुङ खन्ने काम 1.5 महिनाभित्र सम्पन्न हुँदैछ।
भेरी–बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माण कार्यको ब्रेक थ्रु 3 वर्षमै हुने भएको छ। सुरुङ निर्माण कार्यको ब्रेक थ्रु चैत्रभित्र गर्ने तयारीमा आयोजना युद्ध स्तरमा जुटेको छ। 4 वर्षमा काम पूरा हुने गरी सुरु भएको भेरी–बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ 1 वर्ष अगावै पूरा हुने भएको हो। त्यति बेला सरकारको महत्वाकांक्षी योजनाको रूपमा प्रस्तुत गरिएको थियो। त्यति मात्र नभई यो आयोजना नेपालकै पहिलो टनेल बोरिङ मेसिन प्रयोग गरिएको आयोजना हो। ठूला आयोजनाहरूमा अनियमितता, ढिलासुस्तीका खबर आइरहेका बेला यो आयोजनाको सुरुङ निर्माणको काम भने प्रगति हुनुले सबैलाई उत्सुकता र चासो हुनु स्वाभाविकै हो। यसले धेरैको ध्यान पनि खिचेको छ। हुन त भेरी–बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माणको जिम्मा चिनिया ठेकेदार company China Overseas Engineering Group Company लिमिटेडले पाउँदा यसको योग्यतामाथि प्रश्न गर्नेहरूको भने कमी थिएन। त्यतिबेला दोस्रो कम्पनीलाई दिनुपर्ने लबिङ भएका कुरा सार्वजनिक नभएका होइनन्, जहाँ दोस्रो कम्पनीको ठेक्का रकम 50 करोड भन्दा बढी थियो। आयोजनाको सुरुङ निर्माण सुरु भएको 34 महिनामा 11 किलोमिटर 100 मिटर सुरुङ निर्माण कार्य सम्पन्न भएको आयोजनाले जनाएको छ। यो अवधिमा एक महिनामा 1 किलोमिटर 62 मिटरसम्म सुरुङ खनेको आयोजनाले जनाएको छ। आयोजनाको सुरुङ निर्माणको काम अन्तिम चरणमा पुगेको बेला दोस्रो चरणको काम ब्यारेज र पावर हाउस निर्माणका लागि गत जनवरी 9 मा प्रिक्वालिफिकेसनको सूचना समेत निकालेको आयोजनाले जनाएको छ।
अब हाम्रो सुरुङ चाहिँ यो वर्षभित्रमा 2075 सालभित्रमा छेडिसकिन्छ र त्यसको बाँकी कामहरू चाहिँ अरू कामहरू सुरुङभित्रको कामहरू चाहिँ अरू त्यसदेखि 4-5 महिनाभित्रमा सकिन्छ। र रह्यो बाँकी कुरा, अर्को हाम्रो काम बाँकी नै छ। अर्को दोस्रो चरणको काम चाहिँ जुन पावर हाउस र ब्यारेज बनाउनु पर्ने काम र त्यो सँगसँगै हाम्रो सर्च साफ्ट भन्ने हुन्छ, त्यो बनाउनु पर्ने काम बाँकी नै छ। र हाम्रो पूर्ण यो समय चाहिँ कार्ययोजना चाहिँ 2080 सालसम्मको योजना हो।
2072 चैत्र 21 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गरेको भेरी–बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माणको ठेक्का चिनिया ठेकेदार company China Overseas Engineering Group Company लिमिटेडलाई दिएको थियो। बर्दिया र बाँकेको 51,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने र बाह्रै मास 48 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको बहुउद्देश्यीय राष्ट्रिय गौरवको आयोजना हो। भेरी नदीमा बाँध बाँधेर 12 किलोमिटर 200 मिटर लामो सुरुङबाट 40 क्युबिक मिटर प्रति सेकेन्ड पानी बबई नदीमा लगेर खसालिनेछ। बबई सिँचाइ आयोजनाबाट उक्त पानी बर्दिया र बाँकेको खेतीयोग्य जग्गामा सिँचाइ सुविधा पुग्नेछ।
यो प्रोजेक्टले हामीले चाहिँ अलिकति सामाजिक सहयोगका कार्यक्रमहरू र यहाँको प्रभावित व्यक्तिहरूसँग समन्वयात्मक ढङ्गले हामीले काम गरिरहेका छौँ, एउटा पक्ष। अर्को पक्ष यसका कन्ट्र्याक्ट म्यानेजमेन्टदेखि लिएर प्राविधिक विषयहरूमा पनि हामीसँग रहेको टिम, हामी अहिले प्रोजेक्टका टिमहरू अत्यन्त यसलाई एउटा नमुना बनाउनुपर्छ भन्ने हिसाबले हामी त्यसबाट गाइडेड छौँ। त्यस अर्थमा पनि यो प्रोजेक्ट अलिकति अगाडि बढेको छ। र अर्को कुरा यसमा हामीले छनौट गरेका निर्माण व्यवसायीले पनि यो टनेल निर्माणमा अत्यन्त राम्रो उसको क्षमता र उसको सकारात्मक सहयोगले गर्दा यी सबै पक्ष मिलेको कारणले आज यो प्रोजेक्ट यहाँसम्म पुगेको हो।
चिप्लेमा ड्याम बाँधेर भेरीको पानी सुरुङबाट लगेर बबईमा खसाली हात्तीखालमा पावर हाउस निर्माण गरी विद्युत उत्पादन गरिनेछ। उक्त आयोजनाले वर्षभरि नै एउटै क्षमतामा 48 मेगावाट विद्युत उत्पादन गर्नेछ। उत्पादित बिजुली केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। सिँचाइ सुविधा र विद्युत उत्पादनका लागि एउटा नदीको पानी अर्को नदीमा खसाल्ने यो मुलुककै पहिलो आयोजना हुनेछ। आयोजनाले ठेकेदार कम्पनीलाई 10 अर्ब 57 करोड रुपैयाँ सुरुङ निर्माणको ठेक्का दिएको थियो। इन्टेक र पावर हाउसको लागत जोड्दा आयोजना सम्पन्न गर्न करिब 33 अर्ब रुपैयाँ लाग्ने आयोजनाले जनाएको छ।
मेरो पछाडि तपाईँले जुन दृश्य देखिरहनु भएको छ, यहाँ अहिले सुरुङ खन्ने काम भइरहेको छ, जहाँ हात्तीखाल बबईदेखि यहाँ सुरुङ निस्किन्छ र भेरीको पानी बबई लगेर मिसाइन्छ भने बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ हुन्छ भने 48 मेगावाट विद्युत उत्पादन हुन्छ, जसलाई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। खबर इराका लागि बिमला खड्का, सुर्खेत।